रोक्नु, तपाईँहरू रोक्नु रोक्नु। वान वे हो क्या नाना हजुर, वान वे हो, फर्किनुहोस्। होइन फर्किनुहोस्, यो वान वे हो कि यसरी कुदाउनु मिल्दैन। तपाईँले गाडीले ठोकिदियो भने के हुन्छ? यस्तो छ हेर्नु, यहाँ युवाहरू पनि यार, युवाहरू देश बनाउनु लाग्छ कि भनेको नियम तोड्नुमा लागेको छ यार। होइन खोला पुरै उता गइरहेछ अनि यसले कम त ठेलिरहेछ यहाँ। अब त्यो नभएको भएदेखि चाहिँ सिधै खोला उता उता गएर यहाँ पर्तियाको घरलाई नै असर। लगायत म चाहिँ ठ्याक्कै यहाँनिर घरको बाहिरपट्टि छु। अब म कतापट्टि जाने भन्ने कुरो चाहिँ थाहा भएन है, कता जाने होला त? यता जाउँ कि यता जाउँ कि कता जाउँ त? त्यतै जानु पर्यो, यतापट्टि जानु पर्ला। ल गाइज, सबैले किराँती अरविन्द भ्लगलाई माया गर्नुहोला। सबैलाई स्वागत छ किराँती अरविन्द भ्लगमा। र विशेष गरी पानी परिरहेको छ धरानमा है, सबैजना सेफ्टी रहनु होला। धरानदेखि लगायत बाहिर जति पनि हुनुहुन्छ सबैजना सेफ्टी रहनु होला होइन। आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। पानी परिरहेको छ, बाहिर धेरै ननिस्किनु होला, त्यो भन्न चाहन्छु। र आज विशेष गरी अब हेरौँ कता गयो हुन्छ, मलाई केही थाहा छैन होइन। अब हिँड्नु चाहिँ म उतैपट्टि हिँडेको छु, ढाकाको टोपी लगाएर, ढाकाको टोपी लाएर म त अब होइन हिँडिसकेको छु है। हेरौँ कहाँसम्म पुगिन्छ आजको यात्रा। स्यापट। ल मित्रहरू, यो चाहिँ नगरपालिका छेउबाट जाने खोला हो यो। र यसरी पहेँलै रातै आइरहेको रहेछ खोला है। यसरी छेउछेउमा घरहरू छ होइन। र साना साना नानीहरू हुन्छ, यस्तो ठाउँदेखि अलिकति टाढै राख्नु होला, किनभने खोलाले अब मान्छे हो, यो ढुङ्गा हो, यो माटो हो भनेर अब त्यो छुट्याउँदैन होइन। त्यो भएको कारणले प्रकृति हो, कहिले भडङ डङ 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 आउँछ, कहिले होइन आउँदैन, त्यस्तै हो। त्यो भएको कारणले साना साना नानीहरू लगायत होइन, भनौँ न सबैजना सेफ्टी पनि रहनुपर्छ। र विशेष गरी अलिकति सानो सानो नानीहरूलाई चाहिँ यस्तो खोलादेखिको अलिकति टाढै राख्नु होला, किनभने घटना धेरै घटिरहेको छ होइन। यो विषयमा तपाईँहरूले अलिकति ध्यान दिनु होला, त्यो भन्न चाहन्छु। र यति बेला म बालिका मोड नजिकै आएको छु होइन। अब हिँड्दै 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 जाने हो, कहाँसम्म पुग्छु म होइन। हेरौँ बाटोमा के कस्तो दृश्यहरू हुन्छ तपाईँलाई देखाउँछु होइन। ड्याङ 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 लाएर यहाँ आइपुगिसकेको छु। ड्याक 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 लाएर बवाल ल खतरा रमाइलो हुँदैछ। अब चाहिँ म वान वेतिरबाट जानु पऱ्यो, मान्छे हिँड्दा वान वेतिरबाट हिँड्नु पऱ्यो कि उतापट्टिबाट, यताबाट माथि आउने उताबाट तल जाने होइन। त्यो भएको कारणले म वान वेतिर जाँदैछु। ल यहाँ चाहिँ कुकुर देखियो होइन। हेलो हाई, किन भिजेको, किन भिज्नु भएको? छाता उडाइदिउँ? जाउँ उता, आउनु, आऊ आऊ आउनु यता, गाडीले हान्छ। आऊ आऊ आऊ, पानीमा नभिजाउँ। आस कुकुरले पनि मानिदियो है। ल कुकुर पानीले नभिजा है, कुकुरलाई भनेको क्या बिचरा पानीमा भिजिरहेको छ कुकुर है। पानीमा भिज्नु हुँदैन सबैजना। ए ए ए ल कता हो? वान वे हो sir, one way, one way. के हो पारा? यस्तो छ क्या पारा। पारा हेर्नुहोस्, पारा हेर्नुहोस्, पारा। क्याम्पको स्टाफ जस्तो लाग्यो यसो हेर्दाखेरि होइन। नियम यसरी मिच्दाखेरि त अनि कहाँ विकास हुन्छ त हौ होइन।
वान वेमा यसरी ठाडो लिइरहेको छ, भोलि गाडीले हानिदियो भने के होला होइन? यता माथिबाट आउँदाखेरिको गाडीले हानिदियो भने चाहिँ के होला त होइन? अनि ठुलै गाडीलाई दोष दिन्छ त्यहाँ, भोलि फेरि ठोकिदियो भने होइन? त्यो भएको कारणले सबैजना सेफ्टी रहनुपर्छ है, सेफ्टी रहनुपर्छ। वान वे हो यो, नियम पालना गर्नु होला सबैले है, नियम पालना गर्नुपर्छ। कहाँ विकास अनि कसरी हुन्छ त यसरी नियम पालना गरिएन भने होइन? भइरहेको नियम, लागू गरेको नियम त पालना गर्नु पर्यो नि त सबैले होइन? त्यो भएको कारणले नियम चाहिँ पालना गर्नुपर्छ। वान वे हो, वान वेमा चाहिँ तलबाट आउनु पाइएन यतापट्टि, यता माथिबाट जाने बाटो हो, माथिबाट मात्रै तल झर्नु पर्यो है। त्यही सल्लाह सुझाव छ। अब हेरौँ अझै कतिजना आउने हुने हो कि अझै। युवा हो, रोकौँ रोकौँ रोकौँ, वान वेमा यस्तो नगरौँ न, रोकौँ त एकछिन, यता यता साइड लगाउँ, साइड लगाउँ। वान वेमा यस्तो छ हेर्नु, या युवाहरू पनि यार, युवाहरू देश बनाउनु लाग्छ कि भनेको नियम तोड्नुमा लागेको छ यार, यसरी हुन्छ? वान वे बाटोमा सिधै माथि आइरहेछ अनि भरे गाडी ठोक्दियो भने त समस्या हुन्छ नि त होइन र? नियम नियम नियम, हाम्रो नियम पालना गर्ने हाम्रो नेपालीमा चाहिँ अलिक मन छैन कि क्या हो। अर्को पनि आउँदैछ यहाँनिर है, यहाँ रोक्नु तपाईँ, रोक्नु रोक्नु, यो वान वेमा यसरी कुदाउनु मिल्छ? मान्छेलाई त राम्रो भन्न हुँदैन यार, वान वेमा गाडीले ठोक्दियो भने के हुन्छ यहाँनिर होइन? नरोकी सुइसै चलिरहेको छ अरे वान वेमा सिधै गाडी यार, यस्तो नि हुन्छ। नेपालीहरू हेरौँ त ल, धरानभित्र छौँ हामी, यो धरानभित्र यो त सानो एउटा देशको एउटा टुक्रा हो होइन, यहाँभित्र त नियम छ मान्नु हुँदैन भने विकास कसरी हुन्छ त? विकास कसरी गर्ने होइन र? यस्तो छ, यस्तो छ, गाह्रो छ, ए गाह्रो छ। वान वेमा यसरी गर्नु मिल्दैन नि यार। हेर्नु त गाडीहरू, गाडी चालकहरूले चाहिँ अलिकति यो वान वेहरूलाई चाहिँ मान्नुपर्ने हुन्छ। सबैजना तपाईँहरूले यो वान वे नियम पालना गर्नु होला होइन। त्यसै राखिएको होइन, यो मैले मात्रै भनेर मान्ने खालको कुरो होइन, यो यहाँनिर नियमै बनाउनु भएको छ वान वे। सो त्यो भएको कारणले चाहिँ वान वेमा यसरी गाडी ल्याउन मिल्दैन है। ओ सर एकछिन एकछिन रोक्नु रोक्नु, हेलो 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 हेलो, एकछिन रोकौँ त। वान वेमा यसरी नल्याउ न सर यार, उता माथिबाट आउनु पऱ्यो नि होइन र? वान वेमा यसरी सुन्नु न सर, वान वेमा यसरी ल्याउनु पाइँदैन नि, तपाईँलाई गाडीले ठोकिदियो भने को जिम्मेवारी? सचेत रहौँ है सबैजना, सचेत रहौँ, सचेत रहौँ। वान वेमा गाडी यसरी ल्याउनु मिलेन नि। रोक्नु रोक्नु तपाईँहरू, रोक्नु रोक्नु। वान वे हो क्या नाना हजुर, वान वे हो, फर्किनुहोस् होइन, फर्किनुहोस्। यो वान वे हो कि यसरी कुदाउनु मिलेन तपाईँले, गाडीले ठोकिदियो भने के हुन्छ भन्नुहोस्। एकछिन पर्ख्नु न, बिस्तारै फर्किनु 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 फर्किनुहोस् त। वान वे हो, फर्किने हाल्नुहोस् त नाना हजुर। ल यत्तिको हुनुभयो है नाना हजुर, यो वान वे हो ल। यसरी वान वेमा तपाईँले आउनु भयो भने गाडीले ठोकिदिन्छ है। यताबाट पनि यो वान वे मात्रै हो, प्रवेश निषेध छ त्यहाँनिर हेर्नुहोस् त। तलबाट जानुहोस्, तलबाट घुम्नुहोस् घुम्नुहोस् घुम्नुहोस्, तलबाट घुम्नुहोस्। होइन यहाँ प्रवेश निषेध छ त, हेर्नुहोस् त यहाँ प्रवेश निषेध, तल जानुहोस् ल नाना हजुर, जानुहोस्। यो मैले बनाएको नियम होइन, यो यहाँ कानुन बनाइसकेको छ। तपाईँले यसरी नियम बेच्नुभयो भने भोलि तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने समस्या तपाईँलाई आउँछ। हेर्नु न यहाँ के लेखेको छ यहाँ है, गाडी आइसक्यो ल, तपाईँ साइड तल जानुहोस्, तल नाइ नाइ तल जानुहोस्, तल जानु। त्यो नबुझ्ने मान्छेहरू हिँड्छ कि, हामी बुझ्ने हो, तलबाट जानुहोस् ल। ल ना तल जानुहोस् नाना हजुर, यो नियम तपाईँ हामी सबैले मान्नुपर्छ है। ल यसरी नियम मान्नुपर्छ है, नियम कानुन सबैलाई एक है, सबैले मान्नुपर्छ है, अन्यथा नलिनु होला। यो राम्रैको लागि भनिरहेको छु मैले, राम्रैको लागि गरेको उहाँहरूलाई है, अन्यथा नलिदिनु होला।
यसरी वान वेमा भरे गाडी माथिबाट आउँदैछ भने ठोक्दियो भने त समस्या हुँदैन होइन, गाडी एक्सिडेन्ट हुने नै बेसी यसरी हो क्या। नियम पालना गर्नु भएन भने हुँदैन। यस्तो यति धेरैमा यहाँ एकजना नाना हजुरहरूले चाहिँ मान्नुभयो, जस खुसी लाग्यो है। सबैले नियम पालना मान्नुपर्छ है त मित्रहरू। यस्तो छ होइन, छाता यहाँनिर निस्किन आँटेको छ, यो निस्किन्छ क्या, यो खुट्टा झरिहाल्छ अलिकति हावा आयो भने। साधारण मान्छे हो म चाहिँ, यस्तो यो ठुलो खानदानको हुन्छ नि त्यो खालको चाहिँ मान्छे होइन, साधारण नेपाली हो म। यहाँ ढाका टोपी देख्नुहुन्छ, नेपाली टोपी, यसरी चप्पल र हाफ प्यान्टमा कुदी कुदाइ छ, तर चप्पल र हाफ प्यान्टमा कुदी कुदाइ छ छोरो होइन, तर नियम सिकाइरहेको छ छोरोले। सबैजनाले नियम चाहिँ अलिकति पालना गरिदिनु होला होइन। हामी विकास गर्ने क्रममा छौँ, देशको विकास नै गर्ने क्रममा छौँ र यसरी नै नियम पालना गरिएन भने तपाईँको विकास कसरी हुन्छ होइन? विकास कसरी हुन्छ त? एउटा धरान जस्तो ठाउँमा होइन यसरी वान वे बनाएको यति ठुलो छ यो वान वेको बाटो है। वान वेको बाटोमा तपाईँको यसरी पानी परिरहेछ होइन, त्यही पनि अनि त्यो बेला चाहिँ त्यसरी पुरासँगले ल्याउँदाखेरि त अनि तपाईँको एक्सिडेन्ट हुने त धेरै चान्स छ नि हौ त्यहाँनिर होइन र। अनि भोलि गएर एक्सिडेन्ट हुँदाखेरि घरमा चाहिँ अब मेरो दाजु, मेरो छोराछोरी, मेरो बुवा होइन, अथवा मेरो आन्टी, मेरो छ्यामा, मेरो नाना होइन कति बेला आउनुहुन्छ भनेर पर्खिरहेको हुन्छ। बिचमा चाहिँ तपाईँको वान वेमा त्यसरी जाँदाखेरि चाहिँ अनि एक्सिडेन्टमा परेर तपाईँको केही समस्या भएर चाहिँ हस्पिटलमा भेट्न जानु पर्दाखेरि त परिवारलाई पनि असन्तुष्ट हुन्छ, दुःख हुन्छ है। त्यो भएको कारणले यसरी सबैजना सेफ भएर चाहिँ गाडीहरू कुदाउँ है, गाडी चलाउँ त्यो भन्न चाहन्छु। यसरी पानी परिरहेको छ, सबैजना सेफ रहनु होला है। विशेष गरी हामी नेपाली हो, त्यो कुरा बुझ्नुपर्छ। नेपालीले नेपालीको कुरा बुझ्नुपर्छ, नेपालीले नेपालभित्रको नियम मान्नुपर्छ, जुन राम्रो नियमलाई चाहिँ मान्नुपर्छ, नराम्रो भ्रष्टाचार जस्तो कुराहरूलाई चाहिँ मान्नु हुँदैन। तर एउटा राम्रो खालको नियम छ भने त्यसलाई चाहिँ पालना गर्नुपर्छ है। सबैजना बुझ्नुपर्छ है। अब म चाहिँ सदन रोडबाट यता पर आइसकेँ, त्यहाँ पर बगरकोट पुल छेउ आइपुग्नु लागिसकेँ। त्यहाँ बगरकोट पुलमा पनि अस्ति हामीले श्रमदान गरेको थियौँ, त्यहाँ पनि हेरौँ के कस्तो भइरहेछ होइन, केही क्षतिहरू पुऱ्याएको छ छैन। यो खोला बाढीले पानी आएको छ ठुलो होइन, हेरौँ अब त्यतै पुगेर भेटौँ होला है। ल गाइस, यति बेला चाहिँ म ठ्याक्कैसँगले बगरकोट पुलमा आइपुगिसकेको छु। ओहो, खोला त बबाल आइरहेको रहेछ। पाछापट्टि हेरौँ। ओ my God, ल खोला त बबाल आइरहेको रहेछ है। त्यो हामीले अस्ति काम गरेको छौँ पर हो, त्यो लगाइरहेका छौँ जाली, तार जाली होइन। खोला त बबाल आइरहेछ यार। आमा हो, माथि पनि लगाएको हामीले। खतरनाक बाढी आइरहेछ। र यसै गरी यो चाहिँ अस्ति हामीले श्रमदानबाट गरेको लगाएको जाली हो यो, यहाँ देख्न सकिन्छ। राम राम दामी। ल र यसै गरी यता चाहिँ खोला पुरै होइन। ल अब तल्लोपट्टि हेरौँ। ल यता तल्लोपट्टि हेर्नुहोस्, तल्लोपट्टि त्यस्तो छ, थामिरहेछ नि हौ। त्यहाँ अलिकति फेरि भत्केछ होइन, त्यहाँ चाहिँ फेरि बनाउनु पर्ने रहेछ। यहाँ तल्लो त ठिकै छ, तल्लो तल्लो ठिकै छ, त्यसैले कभर गरेर आएर छ, त्यसैले कभर गरेर यता यसरी बगिरहेछ खोला। तल पनि तार जाली लगाइएको छ तल ग्याबिङ होइन, यसरी देख्न सकिन्छ।
श्रमदानबाट है, यो सबै श्रमदानबाट हेर्नु आज त्यो नलागेको भएदेखि कति भत्किँदैछ भन्ने कुरा होइन। खोला पुरै उता गइरहेछ होइन, खोला पुरै उता गइरहेछ अनि यसले कम त ठेलिरहेछ यहाँ। अब त्यो नभएको भएदेखि चाहिँ सिधै खोला उता उता गएर यहाँ पर्तियाको घरलाई नै असर पार्ने रहेछ कुरा बुझ्दाखेरि होइन। जस बुझाइमा श्रमदानले यति राम्रो काम चाहिँ भएको छ। ल मित्रहरू, यस्तै छ काम विशेष त। र आज वान वेतर्फ पनि त्यहाँ होइन केही सल्लाह सुझाव दिँदै आएँ र यहाँ तपाईँहरूलाई देखाइहालेँ। यसरी श्रमदान हामीले गरेको थियौँ यहाँनिर यो बर्दोको पुलमुनि होइन। यति बृहत् श्रमदान गरेको थियौँ होइन, यति बृहत् श्रमदान गरेको थियौँ। आमामामा, सबैजना जोडिनु होला, सबैजना जोडिनुपर्छ, एकजुट हुनुपर्छ। नेपाल बनाउने भनेको हामीले हो, हामीले तपाईँ हामी मिलेर हो। तर राम्रो काममा चाहिँ सपोर्ट गर्नुपर्छ, साथ हातमा हात मिलाउनुपर्छ राम्रो काममा, नराम्रो काममा चाहिँ हात नमिलाउनु होला। जस्तै भ्रष्टाचारहरू होइन, जस्तै अब होइन त्यो दुई नम्बरी कामहरू हुन्छ नि, जुन नियमभन्दा फाल्टो कुराहरू, जुन अपराध हुने जस्तो कुराहरू, र विकासको कुरामा तपाईँहरू हात जोड्नु होला, हातमा हात साथमा साथ जोड्नु होला। तपाईँ हामीले देश बनाउनुपर्छ, तपाईँ हामीले देशको विकास गर्नुपर्छ, तपाईँ हामीले नेपाल नाम सदाभर राखिरहनुपर्छ। भोलिको दिनमा के हो के हो, हामी यति बेला पनि जागरुक भएनौँ भने भोलिको दिनमा नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुमिन्छ कहाँ, हिमालय नरहे। भोलि नेपालै रहेन भने हामी कहाँ रहने, हाम्रो अस्तित्व के हुन्छ? यो नेपाल बचाउने भनेको हामीले हो। नेपाल नाम यति सुन्दर छ, यो सुन्दर नेपाल हामीले बचाउनुपर्छ, जोगाउनुपर्छ, जगाउनुपर्छ, विकास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। हाम्रो देश हो नि त होइन, माया गर्नु पर्दैन आफ्नो देशलाई। ल सबैजना एकजुट हौँ त्यो भन्न चाहन्छु र यति भन्दै बिदा हुन चाहन्छु। म यहाँ साथीहरूसँग यसो भेटघाट गर्नु पर्ला, यता यसो सम्पर्क गरेको यहाँ परतिर छ अरे। सो के कस्तो लाग्यो भिडियो होइन, सबैले माया सपोर्ट गर्नु होला। किराँती अरविन्द भ्लगलाई सबैले माया सपोर्ट गर्नु होला। र मेरो काम के कस्तो लाग्यो, मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ। र आउँदो दिनमा पनि सदाबार सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला र सबैजनाले आउँदो दिनमा पनि किराँती अरविन्दलाई माया गरिरहनु होला, सपोर्ट गरिरहनु होला है, त्यो भन्न चाहन्छु। हस् त नमस्कार, सबैको जय होस्, सबैको शुभ होस्।